तपाईँ र मेरो बारेमा मानिसहरूले सबै कुरा नजान्न सक्छन्, सबै कुरा थाहा नहुन सक्छ। तपाईँ र मेरो बारेमा मानिसहरूले गलत बुझ्न पनि सक्छन्, गलत तरिकाले चिन्न पनि सक्छन्, किनकि मानिसले पूर्ण रूपमा तपाईँलाई पनि जान्दैनन् र तपाईँले चिन्नुहुने मानिसले पनि तपाईँलाई पूर्ण रूपमा चिन्न सक्दैनन्। यसमा कुनै फरक पर्दैन। कहिलेकाहीँ यसमा के भन्छ, मानिसले पुरै नचिन्दैमा, पुरै नजान्दैमा यसले हामीलाई त्यति गहिरो फरक पार्दैन। तर हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा चाहिँ यसले धेरै फरक पारिदिन्छ। प्रियहरू, हामीले ख्रीष्ट येशूको बारेमा येशू को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने कुरा यदि हामीले जानेनौँ भने हामी सत्यमा हुँदैनौँ अनि सत्यले हामीलाई स्वतन्त्र गरेको कुरालाई हामी बुझ्न पनि सक्दैनौँ प्रियहरू। त्यसैले हामीले येशूको बारेमा जान्नुपर्छ, येशूको बारेमा बुझ्नुपर्छ र येशूलाई नजिकबाट चिन्नुपर्छ। अनि येशूको बारेमा जान्न, येशूको बारेमा बुझ्न येशूले भन्नुभएको वचन झनै महत्त्वपूर्ण र सत्य ठहरिन्छ। त्यसैले अब आउँदा दिनहरूमा म तपाईँको बिचमा येशूले भन्नुभएका जुन 7 महान भनाइहरूको बारेमा म वचन प्रचार गर्नेछु। जति बेला मलाई यो पुलपिटबाट तपाईँको बिचमा वचन प्रचार गर्ने समय मिल्दछ। अबका दिनहरूमा म तपाईँलाई येशू प्रभु को हुनुहुन्छ भन्ने वचन श्रृङ्खलाको रूपमा येशूले भन्नुभएका म नै हुँ भन्ने ती महान सत्यताका ती भनाइहरूतर्फ म तपाईँलाई डोर्याउनेछु। किनकि येशू प्रभुले भन्नुभयो, म नै जीवनको रोटी हुँ, म नै संसारको ज्योति हुँ, म नै असल गोठालो हुँ, म नै ढोका हुँ, म नै बाटो, सत्य र जीवन हुँ, म नै पूर्ण उत्थान र जीवन हुँ। हो, ती वचनहरू जुन येशूले म नै हुँ भन्नुभएका वचनहरू मैले तपाईँको बिचमा जब मलाई समय मिल्छ मैले प्रचार गर्ने निर्णय गरेको छु। त्यसैले आज हामी येशूले भन्नुभएका ती महान 7 भनाइहरूमध्ये, येशूले भन्नुभएका ती महान 7 बानीहरूमध्ये आज हामी एउटा हेर्न गइराखेका छौँ। त्यसैले आउनुहोस्, तपाईँले मसँग यूहन्ना 6 अध्याय पल्टाउनुहोस्। यूहन्ना 6 अध्यायको हामी 35 पददेखि लिएर 36 पद, दुईवटा पदलाई आजको वचनको मुख्य विषय रहनेछ। तर यसलाई बुझ्नको लागि हामी थोडा अलि ज्यादा पढ्नेछौँ, जसले यो सन्दर्भलाई, यहाँनिर घटना के घटिराखेको छ भन्ने कुरा बुझ्नलाई हामीलाई मद्दत गर्नेछ। त्यसैले आउनुहोस्, तपाईँले मसँग यूहन्ना 6 अध्यायको 25 पद पल्टाउनुहोस्। हामी 25 पददेखि लिएर 40 पदसम्म हामी हेर्नेछौँ। सुसमाचारको पुस्तक यूहन्ना, जो प्रभु येशू ख्रीष्टका एकजना चेला हुन्, उनले लेखेको पुस्तक हो। अनि उनले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ अनि उहाँले नै अनन्त जीवन दिनुहुन्छ भन्ने विषयलाई महत्त्वपूर्ण रूपमा आफ्ना पाठकहरूलाई उनले लेखेका छन्। त्यसैले आउनुहोस्, तपाईँले मसँग यूहन्ना 6 अध्यायको 25 पददेखि लिएर 40 पद हामी हेर्न गइराखेका छौँ, जसमा हाम्रो आजको वचन चाहिँ 35 र 36 पद दुईवटा पद मात्रै रहनेछ। 25 पद यसरी सुरु हुन्छ, यूहन्ना 6 अध्यायको 25 पद। तिनीहरूले उहाँलाई समुद्र पारी भेट्टाए। कसले? भिडहरू छ है, धेरै ठुलो भिडहरू छ। अनि उनले येशूलाई समुद्रको पारिपट्टि भेट्टाउँछन्। अनि उनीहरूले येशूलाई सोध्छन्, रब्बी, यसको अर्को अर्थ हो गुरु, मास्टर, तपाईँ कहिले यहाँ आउनुभयो? येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अघाउन्जेल रोटी खाएको कारण मलाई खोज्छौ। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। यो येशूले भन्नुभयो। अनि त्यसपछि मानिसहरूले फेरि के भन्छन् हेर्नुहोस् है, भिडहरूले, तिनीहरूले उहाँलाई भने, येशूलाई भने, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? अनि फेरि येशूले जवाब दिनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो। के हो त हेर्नुहोस् त, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। यसकारण तिनीहरूले उहाँलाई भने, तपाईँ के चिन्ह देखाउनुहुन्छ सो हामी हेरौँ र तपाईँलाई विश्वास गरौँ। तपाईँ के गर्नुहुन्छ? हाम्रा पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए, जसरी लेखिएको छ, उहाँले तिनीहरूलाई खानालाई स्वर्गबाट रोटी दिनुभयो। फेरि येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूलाई स्वर्गबाट रोटी दिने मोशा होइनन्, तर स्वर्गबाट तिमीहरूलाई साँचो रोटी दिनुहुने मेरा पिता हुनुहुन्छ। किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। फेरि भिडले येशूलाई सोध्छ, यति भनेर पनि हेर्नुहोस् है, तिनीहरूले उहाँलाई भने, येशूलाई भने, प्रभु यो रोटी हामीलाई सधैँ दिनुहोस्। उनले येशूलाई यहाँ रोटीको रूपमा प्रस्तुत गरेका छन्। त्यसपछि येशूले के भन्नुहुन्छ, यो चाहिँ महत्त्वपूर्ण र आजको वचन खण्ड रहनेछ। येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हुँ। यहाँनिर म हुँ भन्ने छ, यसको साँचो यसको अनुवाद चाहिँ म नै हुँ भन्ने हुन्छ। जीवनको रोटी म नै हुँ, म कहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्न आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएका मध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। प्रभुको वचन हामीले यहाँनिर देख्यौँ। यहाँनिर तपाईँले 35 पदमा पाउनुहुन्छ, येशूले भन्नुभएको बानी, जीवनको रोटी म हुँ। यहाँनिर येशूले आफूलाई भन्दै हुनुहुन्छ, म जीवनको रोटी म नै हुँ। यो म नै हुँ भन्ने शब्द एकदम बलियो छ प्रियहरू। अनि यो म नै हुँ भन्ने शब्दले के कुरा बताउँछ भन्नुहुन्छ भनेपछि कि केही कुराको बारेमा एकदम गहिरो सत्यताको साथ भनिएको छ। अनि यो म नै हुँ भन्ने शब्द जब हामीले आज ग्रिकमा हेर्यौँ भने यसको अझ गहिरो अर्थ दिन्छ। अनि जसले यता पुरानो करारतिर परमेश्वरतर्फ डोर्याएको हामी पाउँदछौँ। यो शब्दको अर्थ जब पुरानो करारमा परमेश्वरले प्रस्थान 3 अध्यायमा मोसालाई बोलाउनुहुन्छ, मोसाले यत्रोको भेडा चराइराखेका छन्, परमेश्वर एउटा जलिरहेको पोथ्रामा प्रकट हुनुहुन्छ र मोसालाई भन्नुहुन्छ, ए मोसा, म तँद्वारा मेरा यी इजरायली जातिहरू जुन मिश्रमा दासत्वमा छन्, कष्टमा छन्, पीडामा छन्, तिनीलाई म छुटकारा दिनेछु, म तँमाथि मेरो अनुग्रह राख्नेछु र म तिनलाई छुटकारा दिनेछु भनेर जब मोसालाई परमेश्वरले भन्नुहुन्छ, अनि मोसाले परमेश्वरसँग उनले भन्दछन्, परमेश्वर तपाईँको नाम के हो? यहाँनिर प्रस्थान 3 अध्यायको 14 पदमा हामी पाउँछौँ। परमेश्वरले मोसालाई बोलाइसकेपछि अनि मोसाले परमेश्वरलाई सोध्छन्, परमेश्वर तपाईँको नाम के हो? म इजरायलीहरूलाई कसरी बताउँ, के भनेर बताउँ, कसले भन्नुभयो छुटकारा दिनुहुन्छ भनेर? तपाईँको नाम बताउनुहोस् ताकि म मेरा जाति इजरायलीलाई गरेर भन्न सकौँ, फलानाले यो परमेश्वर कसले तिमीहरूलाई उहाँले छुटकारा दिँदै हुनुहुन्छ भनेर परमेश्वरको तपाईँको नाम के हो भनेर सोधिराखेका छन्। अनि तब परमेश्वरले भन्नुहुन्छ, म हुँ जो म हुँ, जा गएर भन् इजरायलीहरूलाई, म हुँ जो म हुँ भन्नेले तिमीहरूलाई छुटकारा दिन्छु भनेर भन्नुभएको छ। त्यसकारण परमेश्वरले छुटकारा दिनुहुन्छ भनेर परमेश्वरले मोसालाई पठाउनुहुन्छ। यो म हुँ जो म हुँ भन्ने शब्दले जुन नामले गहिरो अर्थ दिन्छ प्रियहरू, यसले यो कुरा बताउँछ परमेश्वर स्वयं अस्तित्वमा हुनुहुन्छ, उहाँ अस्तित्वमा हुनुहुन्छ, स्वयं अस्तित्वमा। तपाईँ र म स्वयं अस्तित्वमा रहन सक्दैनौँ। हामी बुबा आमाबाट आयौँ, हामी जीवित रहनलाई हामीलाई अरूमाथि भरोसा राख्नुपर्छ, हामी जीवित रहनलाई हामीले अक्सिजन लिनुपर्छ। हामी कसैमाथि भरोसा, हामी प्रकृतिमाथि भरोसा, मानिसमाथि भर परेका छौँ, तर परमेश्वर स्व अस्तित्वमा हुनुहुन्छ। त्यति मात्र होइन, यो नामले अर्को कुरा बताउँछ, उहाँ अनन्त हुनुहुन्छ। तपाईँ र म अनन्त छैनौँ, मानिस अनन्त छैन, कुनै पनि कुरा अनन्त छैन, केवल परमेश्वर मात्रै अनन्त हुनुहुन्छ। त्यसकारण यहाँनिर येशू प्रभुले त्यही परमेश्वरलाई भनिएको नाउँ आफूमा लागू गर्नुभयो र उहाँले भन्नुभयो, म नै जीवनको रोटी हुँ। कारण यहाँद्वारा येशू प्रभुले भन्दै हुनुहुन्छ, म नै अनन्तको परमेश्वर हुँ, म नै स्व अस्तित्वमा रहने परमेश्वर हुँ, म नै साँचो परमेश्वर हुँ भनेर उहाँले यो म नै हुँ भन्ने शब्दबाट उहाँले जोड्नु भएको छ। जब तपाईँ र मैले यो खण्डको जुन 35 देखि 36 पदको सन्दर्भलाई हामीले हेऱ्यौँ भने हामीले पुरै 6 अध्यायलाई हामीले हेर्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो बाइबल अर्को पानातिर पल्टाउनु भयो भने त्यहाँनिर पाउनुहुन्छ। यसको अघिल्लो दिन येशू प्रभुले 5000 जनालाई खुवाउनु भएको छ। ती 5000 पनि पुरुष मात्रै थिए, उनका श्रीमतीहरू केटाकेटीहरू थिएनन् गनिएका। आज कति धेरै हुन्छन्। त्यहाँनिर दुईवटा माछा र 5वटा रोटीले यी 5000 जनाले प्रशस्त मात्रामा खाने गरी येशूले जुटाउनु भएको छ। अनि बचेका ती टुक्राहरू बटुल्दै गर्दाखेरि 12 डाला भएको हामी पाउँदछौँ। यसले के कुरा जनाउँछ भन्नुहुन्छ भने येशूले त्यो अचम्मको कार्यद्वारा आफ्नो ईश्वरीय शक्ति उनीहरूको बीचमा प्रकट गर्नुभएको थियो। त्यति मात्र होइन, तपाईँले अगाडि 16 पददेखि लिएर 24 पदसम्म, तपाईँले 16देखि 20 पद 21 पदसम्म हेर्नुभयो भने येशू पानीमाथि हिँड्नु भएको हामी पाउँदछौँ। चेलाहरू गइसकेका छन्, येशू समुद्रको एक छेउमा हुनुहुन्छ, त्यो गालिलको समुद्रमा, तर येशू पछि पानीमाथि हिँड्दै आएको हामी पाउँदछौँ। यो पनि अचम्मको कुराले के देखाउँछ भने येशूले प्रकृतिमाथि पनि आफ्नो अधिकार राख्नुहुन्छ। अघिल्लो दिन प्रभुले यति ठुलो अचम्मको कार्य गरिदिनु भयो, 5000 जनालाई 2वटा माछा र 5वटा रोटीले खुवाएर 12 डाला जब बचे, मानिसको त्यो भिडले प्रशस्त मात्रामा खाए। अनि उनले ओहो, अब त येशू छोड्नुपर्ने व्यक्ति होइन, किनभने प्रशस्त मात्रामा फ्रीमा खाना पाइएको छ भनेर त्यो भिड फेरि येशूको पछाडि लागेको हामी पाउँदछौँ। उनीहरू येशूलाई खोज्न लागे र उनीहरूले येशूलाई भेट्टाउँछन्, जुन कुरा हामी 25 पदमा हामी पाउँदछौँ। जब उनीहरूले येशूलाई भेट्टाउँछन् अनि उनीहरूले भन्छन्, हे गुरु, तपाईँ कहिले आउनुभएको? उनीहरू येशूलाई पछ्याउँदैछन् भौतिक खानाको निम्ति, आत्मिकी खानाको लागि होइन। उनीहरूको पेट भरिएको छ तर आत्मिकी पना उनीहरूको खाली छ, र पनि उनीहरूले अझै बुझेका थिएनन् कि येशू को हुनुहुन्छ र उहाँ संसारमा किन आउनुभएको। अनि यो भौतिक रोटीको निम्ति आइराखेका भिडलाई जब येशूले देख्नुहुन्छ अनि येशूले भन्नुहुन्छ, म नै हुँ जीवनको रोटी। आफैलाई देखाएर उहाँले आफैतिर देखाउँदै भन्नुहुन्छ, तिमीहरू शारीरिक भोजनको लागि म कहाँ आएका छौ, तर ध्यान देऊ, म जीवनको रोटी हुँ। हेर मलाई, म कहाँ आऊ, किनकि म जीवनको रोटी हुँ भनेर येशू प्रभुले उनीहरूलाई यो खण्डबाट बताउँदै हुनुहुन्छ। यसले देखाउँछ कि प्रियहरू, हाम्रो आत्मिक जीवनका सबै आवश्यकताका उत्तरहरू, सबै कुराहरूको पूर्णता हामी ख्रीष्टमा पाउँछौँ, हाम्रो उद्धारकमा पाउँदछौँ, किनकि उहाँ जीवनको रोटी हुनुहुन्छ। त्यसैले आजको वचनको मुख्य विषय पनि यही नै रहेको छ कि येशू जीवनको रोटी हुनुहुन्छ। मूल सारको रूपमा पनि हामी यसलाई हेर्न सक्छौँ कि येशू नै जीवनको रोटी हुनुहुन्छ। जुन कुरा 48 पदमा पनि पाउँछौँ, म जीवनको रोटी हुँ। अनि 35 पदमा पनि हामी पाउँछौँ, जीवनको रोटी म हुँ। यहाँनिर येशूले भन्नुभएको दाबी, एउटा महान भनाइलाई हामी आजको मूल सारको रूपमा हामी हेर्दैछौँ, येशू नै जीवनको रोटी हुनुहुन्छ। त्यसो भए प्रियहरू, यो येशू नै जीवनको रोटी भनेको के हो? हामी यसको परिभाषा हेर्नेछौँ। अनि त्यो परिभाषा येशू जीवनको रोटी हुनुहुन्छ भनेर हामीले परिभाषा हेरिसकेपछि हामीले जनाउनु पर्ने प्रतिक्रियालाई हामी जान्नेछौँ। त्यति मात्र होइन, जब हामी उहाँप्रति सही प्रतिक्रिया जनाउँछौँ भने हामी त्यसको परिणामलाई पनि हामी हेर्नेछौँ। तीनवटा कुरा, येशू जीवनको रोटी हुनुहुन्छ भन्ने कुराको परिभाषा, यसको अर्थ के हो? दोस्रो कुरा, येशू जीवनको रोटी हुनुहुन्छ भने हामी यसप्रति दिनुपर्ने प्रतिक्रियालाई हामी हेर्नेछौँ। अनि तेस्रो र अन्तिम कुरा, त्यसपछि हामी त्यसले दिने परिणामलाई पनि हामी हेर्नेछौँ। तीनवटा परिभाषा, प्रतिक्रिया र परिणाम, हामी यी तीनवटामा रहेर आजको वचनलाई हामी हेर्नेछौँ। आउनुहोस्, तपाईँले म यही 35 पदमै म तपाईँहरूलाई सिधै लिएर जान चाहन्छु। यो जीवनको रोटीको परिभाषा के हो, यो अर्थ के हो? आउनुहोस् त हामी पहिला यसलाई जानौँ। यहाँनिर येशू प्रभुले तिनीहरूलाई, यो भिडलाई भन्नुभएको छ, जीवनको रोटी म नै हुँ। यहाँनिर येशूले एउटा रूपकात्मक शब्द प्रयोग गर्नुभएको छ, रूपकको शब्द उहाँले प्रयोग गर्नुभएको छ। उहाँले एउटा रोटीसँग यहाँनिर तुलना नगरेर एउटा गहिरो सत्यता उहाँले बताउन खोजिराख्नु भएको छ। यसलाई रूपक भनिन्छ। यो कुनै कुराको सिधै तुलना नगरी अर्को माध्यमबाट यसलाई बताउने कुरा हो। यो साहित्यिक शब्द हो। यसलाई सरल भाषामा अझ प्रष्ट रूपमा भन्नुपर्दा चाहिँ एउटा वस्तु वा व्यक्तिलाई अर्को वस्तुसँग तुलना गरेर गहिरो अर्थ व्यक्त गर्नुलाई रूपक भनिन्छ। उदाहरणको लागि ऊ सिंह जस्तै बहादुर छ, यो रूपक होइन, यो उपमा हो, किनकि यहाँनिर जस्तै प्रयोग भएको छ। तर ऊ सिंह हो भन्ने कुरा भयो भने यो चाहिँ रूपक हो, किनकि त्यहाँनिर सिंहको शक्तिको बारेमा त्यहाँनिर बताउँछ। त्यसकारण यो रूपक भन्ने शब्द चाहिँ जहिले पनि यो वाक्यांश हो, यो एउटा हामी नेपाली पढ्ने व्यक्तिहरूलाई अलि यो जान्नुपर्ने हुन्छ, किनकि यो रूपकात्मक शब्द एकदमै व्याकरणमा हामी देख्दछौँ। यसको सिधा हामीले यसलाई तुलना गर्न सकिन्छ, जहाँनिर जस्तो, सरह भन्ने शब्द प्रयोग हुँदैन र यसले गहिरो र आत्मिकी र भावनात्मक अर्थ दिन्छ। यसको शाब्दिक रूपमा अर्थ लिनु हुँदैन। बाइबलमा धेरै रूपकहरू छन्। म संसारको ज्योति हुँ, तिमीहरू संसारका नुन हौ, यो एउटा रूपक शब्द त्यहाँनिर चलाइएको। त्यसकारण गहिरो सत्यतालाई प्रष्ट रूपमा र प्रभावकारी रूपमा बुझाउनको लागि यी शब्दहरू प्रयोग गरिन्छ। त्यसकारण यहाँनिर येशूले भन्नुभयो म जीवनको रोटी हुँ। यसको मतलब येशू हामीले घरमा खाने गहुँ मकैको बनाएको गोलो रोटीको बारेमा भनिएको होइन। यहाँनिर रूपक जसरी तपाईँ र मैले घरमा खाने रोटीले जीवन दिन्छ अथवा हाम्रो शरीरलाई बलियो बनाउँछ, शक्ति दिन्छ, हाम्रो शरीरलाई शक्ति दिने स्रोतको रूपमा हामी जब रोटीलाई लिन्छौँ भने त्यसरी नै हाम्रो आत्मिक जीवनको स्रोत र शक्तिको रूपमा यहाँनिर येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। त्यसकारण प्रियहरू, त्यति बेलाको समयमा यो रूपक शब्द जुन रोटी भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ, यसले सजिलै गरी मानिसहरूले बुझ्न सक्थे। यो दैनिकी मानिसहरूको भोजन थियो। अहिले पनि हामी चाहिँ धेरै खान्छौँ, तपाईँहरू सायद अलिक कमै खानुहुन्छ होला। अहिले भात छ, अरू अरू खानेकुराहरू पाउँदछौँ, तर रोटी त्यति बेलाको समयमा पनि एकदमै मुख्य खानाको रूपमा थियो। कारण अधिकांश मानिसहरू किसान थिए, मजदुर थिए, उनी गहुँबाट, जौँबाट, मकैबाट बनेको रोटी खान्थे, जसले उनीहरूको जीवनको आधार मानिन्थ्यो। प्रियहरू, त्यति मात्र होइन कि जीवनको प्रतीकको रूपमा पनि रोटी थियो। येशू प्रभुले पनि प्रार्थना गर्न सिकाउँदै हुँदा मत्ती 6 अध्यायको 11 पदमा उहाँले भन्नुभयो, हाम्रो दैनिकी रोटी आज हामीलाई दिनुहोस् भनेर, किनकि यो रोटीसँग मानिसको जीवन त्यहाँनिर जोडिएको थियो, एकदम आवश्यक हुने कुरा थियो। प्रियहरू, यो रोटीले परमेश्वरको प्रबन्धको बारेमा पनि बताउँछ, किनकि हामी पाउँदछौँ 40 वर्षसम्म उजाड स्थानमा परमेश्वरले मरुभूमिमा इजरायलीहरूलाई मन्ना दिनुभयो, एउटा अद्भुत रोटी उहाँले दिनुभयो अनि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा बताउँछ। रोटीले आत्मिक अर्थ पनि दिन्थ्यो। निस्तार चाडमा खमिर नहालेको रोटी त्यहाँनिर करारको रूपमा र आशिषको रूपमा राखेको हामी पाउँदछौँ प्रियहरू। त्यसकारण येशूले जब यहाँनिर भन्नुभयो म जीवनको रोटी हुँ, यसको अर्थ उहाँले भन्न खोज्नुभएको म आत्मिक जीवनको स्रोत हुँ, मद्वारा मात्रै तिमीहरूले शक्ति पाउँछौ। जसरी शारीरिक रोटीले जिउनलाई शक्ति दिन्छ, तिम्रो शरीरलाई बलियो बनाउँछ, हिष्टपुष्ट बनाउँछ, त्यसरी नै म तिमीहरूलाई आत्मिक जीवन, म जीवनलाई बलियो बनाउने, जीवन दिने शक्ति हुँ, मद्वारा मात्रै त्यो शक्ति पाउँदछौ। जसरी मानिस, शारीरिक मानिस रोटी बिना बाँच्न सक्दैन। अब अहिले त विभिन्न खानेकुराहरू खान सक्छ, खान्छौँ हामी, तर त्यति बेलाको समय रोटी र पानी मानिसको खानाको एकदमै महत्त्वपूर्ण आहार थियो। जसरी मानिस रोटी बिना बाँच्न सक्दैन थियो, जीवित हुन सक्दैन थियो, त्यसरी नै येशू बिना मानिस पनि जीवित हुन सक्दैन। उहाँले मात्र अनन्त जीवन दिनुहुन्छ भन्ने कुराको अर्थ यहाँनिर येशूले दिँदै हुनुहुन्छ प्रियहरू। यहाँनिर जीवनको रोटी भन्नु भयो येशूले, यसको गहिरो अर्थ छ, कारण उहाँले नै मानिसलाई साँचो आनन्द र साँचो जीवन दिनुहुने उहाँ स्रोत हुनुहुन्छ। कारण उहाँ मानिसबाट होइन, उहाँ स्वर्गबाट ओर्लनु भएको थियो। हेरौँ त 27 पदमा हामी यही कुरा पाउँदछौँ। अगाडि 27 पदमा हेर्नुभयो भने जो मानिसको पुत्रले तिमीहरूलाई दिनेछ, किनभने पिताले, हेर्नुहोस् त यहाँनिर हामी पाउँदछौँ, नष्ट नहुने भोजनको निम्ति परिश्रम, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीलाई दिनेछ भन्ने कुरा बताएको छ। हामीले अगाडि हेर्दै गयौँ भनेपछि 33 पदमा हामी त्यही कुरा पाउँदछौँ, किनभने परमेश्वरको रोटी त्यही हो जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ। त्यति मात्रै होइन, हामीले अलि अगाडि 33 पदमा पनि हामीले यही कुराहरू पाउँदछौँ। अझ अगाडि 48 पदमा पनि येशूले भन्नुभयो म नै जीवनको रोटी हुँ भन्नेले। यो कुराले के कुरा बताइराखेको छ भन्नुहुन्छ भने येशू जो संसारमा स्वर्गबाट ओर्ली आउनुहुने रोटी हुनुहुन्छ, जसले संसारलाई जीवन दिनुहुन्छ। प्रियहरू, यहाँ भएका यी भिडहरूले शारीरिक रोटीको लागि येशूलाई पछ्याइराखेका छन्। उनीहरूले अघिल्लो दिन अचम्मको कुरा देखे, जुन 5वटा रोटी र 2वटा माछाले 5000 भन्दा ज्यादालाई खुवाएको उनले देखे, त्यसकारण उनी त्यो भौतिकी रोटीको निम्ति येशूलाई पछ्याइराखेका छन्। तर येशूले तिनीहरूलाई मलाई भौतिकी रोटीको निम्ति होइन, आत्मिकी जीवनको स्रोत र शक्तिको निम्ति म कहाँ आऊ भनेर येशूले यहाँद्वारा तिनीहरूलाई बताउँदै हुनुहुन्छ। प्रियहरू, यो भिड शारीरिक रोटीको लागि, नष्ट हुने रोटीको लागि पछ्याएको छ। हेर्नुहोस् त 27 पदमा, नष्ट हुने रोटीको निम्ति परिश्रम नगर, किनकि उनीहरू नष्ट हुने रोटीको निम्ति अथवा आज खाएर भोलि भोको हुने रोटीको निम्ति उनी येशूलाई पछ्याइराखेका छन्। तर येशूले भन्नुहुन्छ, होइन, अनन्त जीवनको लागि मलाई पछ्याऊ, अनन्त जीवनको लागि म कहाँ आऊ भनेर येशूले भन्दै हुनुहुन्छ, कारण उहाँ त्यो जीवनको रोटी हुनुहुन्छ। आज पनि हामी संसारमा यस्ता धेरै मानिसहरू पाउँदछौँ, हामी मण्डलीमा पनि यस्ता मानिसहरू पाउँदछौँ जसले केवल शारीरिक जीवनको लागि, भौतिकी आपूर्तिको लागि मात्रै येशूलाई पछ्याउँछन्, साँचो जीवनको रोटीको निम्ति पछ्याउँदैनन्। प्रियहरू, कति डरलाग्दो कुरा हो, कति नराम्रो कुरा हो, कति मूर्खताको कुरा हो। यस्तै भिडका मानिस जस्तै छन् प्रियहरू। येशूलाई केवल फलिफाप दिने, आशिष दिने, धनी बनाउने, चङ्गाई दिने, साधारण खालि शारीरिक कुराको लागि मात्रै खोजी गर्दछन्। रुपैयाँ, पैसा, कपडाको पछाडि लाग्छन्, स्वास्थ्यको पछाडि लाग्छन् र उहाँमाथि भरोसा गर्दछन् प्रियहरू। र मानिसहरूले पनि यही सिकाउँछन्, येशूमा आउनुहोस् तपाईँहरू धनी हुनुहुन्छ, येशूमा आउनुहोस् तपाईँहरूले तपाईँको जस्तो सुकै रोग पनि निको पारिदिन्छु। हो, येशूले पार्नुहुन्छ, तर त्योभन्दा शरीरको रोगभन्दा पनि आत्माको रोगको बारेमा मानिसहरूले बताउँदैनन् प्रियहरू। मानिसलाई खालि संसारका कुराहरू, देखिने कुराहरूमाथि भरोसा गर्न, विश्वास गर्न सिकाउँछन्। यो एकदमै नराम्रो कुरा हो। यसको ठाउँमा त यस्तो हुनुपर्ने हो प्रियहरू, मण्डलीले गर्नुपर्ने जिम्मेवारी त एउटा यो भिखारीले गरे जस्तो हुनुपर्ने हो। एउटा यस्तो भिखारी जसले रोटी नपाएर तर्पिराखेको थियो र उसले एक ठाउँमा रोटी जहाँ बाँडिराखेको छ भन्ने कुरा सुन्छ र ऊ आफू जान्छ, पेटभरि खान्छ अनि आएर आफ्ना अरू भिखारी साथीहरूलाई भन्छ, फलाना ठाउँमा जाऊ, त्यहाँनिर रोटी पाउँदछ भनेर। हामीले पनि अथवा मण्डलीले पनि येशू जीवनको रोटी हुनुहुन्छ है, संसारको रोटी होइन, जीवनको रोटी हुनुहुन्छ। जसरी एउटा भिखारीले रोटी कहाँ पाउँछ भनेर आफूले पनि खान्छ र अरूलाई पनि बताउँछ, साँचो जीवनको रोटी ख्रीष्ट हुनुहुन्छ र उहाँ कहाँ हामी जानु पर्दछ प्रियहरू, जसले हामीलाई प्रशस्त मात्राको जीवन दिनुहुन्छ। प्रियहरू, उहाँ जीवनको रोटी हुनुहुन्छ। उहाँ बिना हाम्रो जीवनको आत्मिक जीवनको अस्तित्व छैन। हो, हामी शारीरिक रूपमा हामी जिउँछौँ, हामी केही वर्ष हामी बाँच्छौँ, जिउँछौँ, तर मरेपछि हामी अनन्त नरकमा जान्छौँ, हाम्रो आत्मा नाश हुन्छ प्रियहरू। उहाँ बिना आत्मिक जीवन छँदै छैन। उहाँमा आउनुपर्छ, किनकि उहाँ त्यो जीवनको रोटी हुनुहुन्छ। जसरी पानी बिना माछा बाँच्न सक्दैन, त्यसरी हाम्रो आत्मा पनि ख्रीष्ट बिना बाँच्न सक्दैन प्रियहरू। त्यसैले त येशू प्रभुले भन्नुभयो, येशू प्रभुले मत्ती 4 अध्यायको 4 पदमा उहाँले भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। कारण उहाँ त्यो जीवनको रोटी हुनुहुन्छ। त्यो वचन रोटी बनेर आउनुभयो, मानिस बनेर आउनुभयो। त्यसैले प्रियहरू, हामी यो जीवनको रोटी हुने आउनु पर्दछ। हामीले येशूलाई मेरो जीवनको, मेरो आत्मिक जीवनको स्रोत र केन्द्र हुनुहुन्छ भनेर हामीले बुझिराख्नु जरुरी पर्छ प्रियहरू। र हाम्रो जीवनको सबैभन्दा पहिलो र सबैभन्दा महान प्राथमिकता हामीले यो आत्मिकी रोटी, आत्मिकी जीवन दिनुहुने हामीले ख्रीष्टलाई बनाउनु पर्दछ प्रियहरू। हाम्रो करियर, हाम्रो पेसा, हाम्रो सम्पत्ति होइन प्रियहरू, तर ख्रीष्ट हुनुपर्छ हाम्रो आत्मिकी जीवनको लागि। किनकि येशू ख्रीष्ट एउटा साधारण शिक्षक, एउटा साधारण चमत्कार गर्ने व्यक्ति होइन, तर उहाँ हाम्रो अनन्त जीवन दिनुहुने व्यक्ति हुनुहुन्छ। के तपाईँले येशूलाई यसरी हेरिराख्नु भएको छ? के तपाईँले येशूलाई यसरी चिनिराख्नु भएको छ? हेर्नुहोस् त, यो भिडले नष्ट हुने रोटीको निम्ति येशूलाई पछ्याइराखेको छ प्रियहरू। हामी आज येशूलाई कसरी पछ्याइराखेका छौँ? हामी आज येशूलाई कसरी चिन्दछौँ प्रियहरू? यी भिडको आत्मिकी आँखा बन्द छ, उनीहरूले देखेका छैनन्। तर प्रियहरू, हामी त जान्दछौँ, हामी त चिन्दछौँ कि येशू ख्रीष्टले मात्रै हामीलाई त्यो अनन्त जीवन दिनुहुन्छ। उहाँले नै हामीलाई हाम्रो अनन्त जीवनको स्रोत उहाँ नै हुनुहुन्छ प्रियहरू। त्यसैले हामी यो अनन्त जीवनको बारेमा हामीले जान्नुपर्छ, यो अनन्त जीवन दिनुहुने ख्रीष्टको बारेमा हामीले बुझ्नुपर्छ प्रियहरू।
मैले अगाडि परिचयमा नै भनिसकेँ, किनकि यदि हामीलाई हाम्रो बारेमा अरू कसैले केही कुराहरू नजान्दा फरक पर्दैन, तर तपाईँले ख्रीष्टको बारेमा ख्रीष्टले भन्नुभएको त्यो वचनको सत्यतालाई चाहिँ हामीले गम्भीरतापूर्वक जान्नुपर्छ र हामीले बुझ्नुपर्छ। प्रियहरू, उहाँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। उहाँ हामीलाई आत्मिक जीवन दिनुहुने, हाम्रो आत्मिक जीवन जिउनलाई शक्ति दिनुहुने त्यो स्रोत र केन्द्र उहाँ हुनुहुन्छ। प्रियहरू, त्यसैले हामी उहाँ कहाँ आउनुपर्छ, हामी उहाँमा आनन्दित हुनुपर्छ। हामी उहाँको बारेमा प्रचार गर्दा हामी आनन्दको साथ हामीले सुन्नुपर्छ, किनकि तपाईँ र मैले विश्वास गरेको अनन्त जीवनको रोटी त्यो ख्रीष्टको बारेमा जब हामी सुन्दैछौँ प्रियहरू, हामी उहाँमा आनन्दित हुनुपर्छ। हामीले उहाँमा हाम्रो जीवन टाँसिराख्नुपर्छ। प्रियहरू, यो अनन्त जीवन दिने रोटीलाई हामी सांसारिक जीवन दिने संसारका कुराहरू, ती भौतिक कुराहरूसँग हामीले बिल्कुलै तुलना गर्नु हुँदैन। प्रियहरू, यी संसारका कुराहरूलाई पहिलो प्राथमिकता दिएर यो अनन्त जीवनको रोटी दिनुहुने ख्रीष्टलाई हामीले पर सार्न बिल्कुल मिल्दैन। प्रियहरू, यदि हामी यो गर्छौँ भने हामी शारीरिक रूपमा त जिउनेछौँ केही समयको लागि, तर हाम्रो आत्मिक जीवन चाहिँ एकदम डरलाग्दो छ। त्यसैले प्रियहरू, येशूलाई आफ्नो जीवनको रोटी हुनुहुन्छ भन्ने कुरा जान्नुहोस्, बुझ्नुहोस् र उहाँमाथि भरोसा राख्नुहोस्। जब हामी जान्छौँ, जब हामी चिन्छौँ येशू को हुनुहुन्छ र उहाँले के गर्नुभयो, त्यसपछि हाम्रो प्रतिक्रिया के हुन्छ त? त्यसपछि हाम्रो प्रतिक्रिया हामी दोस्रो बुँदामा हामी हेर्नेछौँ। त्यसमा हाम्रो प्रतिक्रिया, हामीले चाहिँ कस्तो प्रतिक्रिया जनाउनुपर्छ? जब येशूले भन्नुभयो म जीवनको रोटी हुँ, म नै तिमीहरूलाई जीवन दिन्छु, यी मानिसहरूले साधारण रूपमा येशूलाई बुझिराखेका थिए। तर येशूले के भन्नुभयो हेर्नुहोस् त, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। यहाँनिर प्रतिक्रिया पाएको हामी पाउँदछौँ, दुईवटा प्रतिक्रिया, म कहाँ आउनु र विश्वास गर्नु। उहाँ कहाँ आउनु भनेको के हो? उहाँतर्फ फर्किनु, उहाँको शरणमा पर्नु, आफ्नो तरिकाले जिरहेको अब आफ्नो तरिकाले नजिएर ख्रीष्टमा फर्किनु, ख्रीष्टमा भरोसा राख्नु, आफ्ना पापबाट पश्चाताप गर्दै ख्रीष्टतर्फ मोडिनु, उहाँमा आउनु भनेको। अनि कसरी आउने? विश्वासको साथ आउने। किनकि उहाँले के गर्नुभयो, के विश्वास गर्ने, उहाँले क्रुसमा के गर्नुभयो, हामी किन उहाँमा भरोसा राख्नु पर्दछ? यी हाम्रा उद्धारका निम्ति दुईवटा प्रतिक्रिया, विश्वास र अर्को उहाँ कहाँ आउनु, पश्चाताप हामी पाउँदछौँ। प्रियहरू, हामी उहाँ कहाँ आउनुपर्छ? किन आउने? किनकि हामी आत्मिकी रूपमा, यदि कोही मानिस आत्मिकी रूपमा भोको छ अथवा आत्मिकी रूपमा सन्तुष्ट, हामी उहाँ मात्रै पाउँदछौँ। प्रियहरू, यहाँनिर उहाँ कहाँ आउने भन्ने, म कहाँ आउने यहाँनिर भन्दै गर्दाखेरि सबै उहाँ कहाँ आउँदैनन्। प्रियहरू, संसारका सबै मानिसहरू ख्रीष्ट कहाँ आउँदैनन्, तर जसलाई प्रभुले चुन्नुभएको छ ती व्यक्तिहरू मात्र आउँदछन्। प्रियहरू, किनकि 44 पदमा हामी यही कुरा पाउँदछौँ, मलाई पठाउनु हुने पिताले खिच्नु भएन भने कोही म कहाँ आउन सक्दैन। पिताले नै खिच्नुहुन्छ, पिताले चुन्नुहुन्छ संसारको उत्पत्तिभन्दा अगाडि, अनि ती व्यक्तिहरू उहाँ कहाँ आउँदछन्। अनि यो आउने कुरा एकपटक होइन प्रियहरू, सधैँ आइरहने हो, एकचोटि आएर छोडिने होइन, यो सधैँ आइरहने। हेर्नुहोस् त, म कहाँ आउने भन्ने कुरा बताएको छ, सधैँ आइरहने यहाँनिर बताएको छ प्रियहरू। किनकि उहाँ कहाँ आउने व्यक्तिले त्यो साँचो जीवन प्राप्त गर्दछ, त्यो अनन्त जीवन उसले प्राप्त गर्दछ, त्यो नष्ट हुने जीवन होइन, अनन्तताको उसले जीवन प्राप्त गर्दछ। अनि त्यो जीवन पनि सित्तैमा दिएको कुरा हामीले आजको खण्डमा हामीले जुन सुरुको वचन पाठ गर्दै गर्दा हामीले यशैयामा पाएका छौँ। त्यसैले यशैयाले भनेका छन्, यशैया 55 को 1 देखि 3 पदमा, हे सबै तिर्खाउने हो, म कहाँ आऊ, आऊ पानी लिएर आऊ, तिमीहरू रुपैयाँ नहुने पनि आऊ र किनेर खाऊ, आऊ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोक खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। कान थाप, म कहाँ आऊ, सुन ताकि तिमीहरूको प्राण जियोस्। यहाँनिर यसैले आह्वान गर्दैछन् मानिसलाई ख्रीष्टमा आउनलाई, त्यो अनन्तको जीवनको रोटीमा आउनलाई उनी बताउँदैछन्। सित्तैमा आऊ, ख्रीष्ट कहाँ आऊ, ख्रीष्टमा आऊ भनेर यहाँनिर बताएको छ प्रियहरू। कुनै धर्म कर्मद्वारा होइन, किनकि यी मानिसहरूले के सोचेका छन्, येशू कहाँ आउनलाई केही गर्नुपर्छ। हेर्नुहोस् त 29 पदमा, जब 28 पदमा येशू प्रभुले भन्नुभयो, ती मानिसहरूले भन्छन् कि तिनीहरूले उहाँलाई भने, येशूलाई, परमेश्वरले चाहनुभएको काम गर्नलाई हामीले के गर्नुपर्छ? किनकि उनीहरू कामद्वारा त्यो अनन्त जीवन पाउने जस्तो कुरा उनीहरूले गरिराख्छन्। अनि येशूले भन्नुहुन्छ, काम त्यही हो जसले उहाँलाई पठाउनु भयो, जसलाई उहाँले पठाउनु भएको छ उसमाथि विश्वास गर अथवा मलाई विश्वास गर भनेर येशू प्रभुले भन्नुभएको छ। त्यसकारण हामी विश्वासको साथ उहाँ कहाँ आउनुपर्छ, हामी विश्वासको साथ हामीले आउने चाहना गर्नुपर्दछ र हामी विश्वासको साथ हामी ख्रीष्टमा आउने कुरा यहाँनिर बताएको हामी पाउँदछौँ। किनकि उहाँ हाम्रो आत्मिक जीवनको स्रोत हुनुहुन्छ प्रियहरू। जसले विश्वास गर्छ उसले अनन्तको जीवन प्राप्त गर्दछ, किनकि उहाँ त्यो संसारमा नष्ट हुने रोटी होइन, अनन्तको रोटी जो स्वर्गबाट आउनुभयो, जुन कुरा हामी यूहन्ना 6 अध्यायको 51 पदमा पाउँछौँ। हेर्नुहोस् त, यहाँ यसरी लेखिएको छ, स्वर्गबाट ओर्लिए आउने जीवित रोटी म नै हुँ। उहाँ जुन परमेश्वरबाट उहाँ आउनुभएको प्रियहरू, उहाँले त्यो जीवनको रोटी उहाँले दिनुहुन्छ प्रियहरू। येशूले संसारलाई त्यो जीवन दिने व्यक्ति उहाँ नै हुनुहुन्छ प्रियहरू। त्यो रोटी जो स्वर्गबाट ओर्ली आउँछ र संसारलाई जीवन दिन्छ प्रियहरू। उहाँले मात्र ती मानिसहरूलाई आत्मिक जीवन दिन सक्नुहुन्छ। त्यसकारण त उहाँ थुमा बनेर आउनुभयो, क्रुसमा बलिदान हुनुभयो, आफ्नो शरीर तोड्नुभयो, रगत बगाउनुभयो र हामीलाई उद्धार र मुक्ति दिनुभयो। त्यो अनन्तको जीवन दिनलाई उहाँ आउनुभयो। हामीले उहाँमाथि विश्वास गर्नु जरुरी छ, उहाँमा आउनु जरुरी छ प्रियहरू। कारण उहाँ परमेश्वरबाट पठाएको हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ परमेश्वरका एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ मात्रै हाम्रो आत्मिक जीवनको स्रोत र केन्द्र छ प्रियहरू। हामीले व्यक्तिगत रूपमा उहाँलाई स्वीकार गर्नुपर्छ, उहाँमा विश्वास गर्नुपर्छ, उहाँ नै मेरो जीवनको प्रभु हुनुहुन्छ भनेर मानिलिनुपर्छ। येशू कहाँ आउनुहोस्, येशूमा विश्वास गर्नुहोस्। यहाँनिर विभिन्न तरिकाले येशूमा विश्वास गर्ने कुरा बताएको छ। तपाईँले 50 पद, 51, 52, 53, समय कम छ, यहाँनिर पदहरू हेर्नुभयो भने त्यहाँनिर येशूको शरीर खानु, येशूमा विश्वास गर्ने कुरा बताएको छ प्रियहरू। यहाँनिर विभिन्न चित्रात्मक अभिव्यक्तिहरू दिएको छ जसले एउटै कुरा सिकाउँछ, येशूमा विश्वास गर्नु, येशूमा भरोसा गर्नु, अनन्त जीवनको प्रतिज्ञामा आउनु भनेर भनिएको छ प्रियहरू। हेर्नुहोस् त, 40 पदमा यही छ नि, किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने भनेको येशू ख्रीष्टलाई हेर्ने र येशू ख्रीष्टमाथि विश्वास गर्ने प्रत्येकले कस्तो जीवन पाउनेछ? 40 वर्षको, 10 वर्षको, 20 वर्षको होइन, तर अनन्तको जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पारो। हेर्नुहोस् त, येशूले दिने जीवन यति अनन्तको छ जसलाई हामी कुनै कुरासँग तुलना गर्न सक्दैनौँ प्रियहरू। संसारका थोक, संसारका वस्तुहरू केही पनि होइनन् प्रियहरू, फोहोर मैला जुत्रा हुन् जो येशूले दिनुहुने जीवनलाई जब हामी हेर्दछौँ भने उहाँले मात्रै त्यो अनन्त जीवन दिने प्रतिज्ञा गर्नुभएको छ प्रियहरू। त्यसकारण हामी उहाँ कहाँ विश्वासको साथ आउनु पर्दछ प्रियहरू। यो विश्वास र विश्वास गर्नु फरक छ। म विश्वास लाग्छ मलाई होइन, यो विश्वास गर्नु, म विश्वास गर्छु भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हुन्छ प्रियहरू। यो यूहन्नाको पुस्तकमा यो यूहन्नाले 98 पटक यो विश्वास गर्नु भन्ने शब्द प्रयोग गरेका छन् र उनले भन्दछन्, जब हामीले हेऱ्यौँ भने येशू नै त्यो अनन्त जीवन दिनुहुने परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँमा विश्वास गर भनेर उनले बताएका छन् प्रियहरू। उनीहरूले बारम्बार आफ्नो सुसमाचारमा जब तपाईँले यो यूहन्नाको सुसमाचार पढ्नुभयो भने पाउनुहुन्छ, त्यहाँनिर भनिएको छ जसले पुत्रमाथि विश्वास गर्छ उसले उद्धार पाउँछ। यो नै उद्धार गर्ने, उद्धार पाउने विश्वास हो प्रियहरू। त्यसैले प्रश्न यो हो, मानिसले कसरी अनन्त जीवन पाउन सक्छ? मानिस कसरी परमेश्वरको क्रोधबाट बाँच्न सक्छ? उत्तर सजिलो र सरल छ। त्यो हो परमेश्वरका पुत्र येशू ख्रीष्टमा विश्वास गरेर, आफ्ना पापहरू पश्चाताप गर्दै येशूमा आएर र येशूमा विश्वास गरेर प्रियहरू। त्यो प्रश्न तपाईँ र मेरो लागि पनि यही हो, के हामी यो जीवनको रोटीमा आएका छौँ? के हामीले यो येशू प्रभुमा विश्वास गरेका छौँ? के हामीले यो बाइबलले बताउने त्यो जीवनको रोटी दिनुहुने हाम्रो आत्मिक जीवनको स्रोत र केन्द्र ख्रीष्टमा आएका छौँ प्रियहरू? यहाँनिर बताएको छ, जो कोही आउँछ उसले त्यो अनन्त जीवन पाउँछ। जो कोही, चाहे बुढा होस्, चाहे बच्चा होस्, चाहे जवान होस्, चाहे वृद्ध होस्, जो कोही पनि आउन सक्छ। जो कोहीले पनि येशू ख्रीष्टमाथि विश्वास गरेर यो रोटी पाउन सक्दछ प्रियहरू। त्यसकारण ख्रीष्टमा आउनुहोस्, यो जीवनको रोटीमा आउनुहोस्। संसारको रोटी, शारीरिक रोटी केही समयको लागि छ, नष्ट हुन्छ, सिद्धिन्छ, खराब भएर जान्छ प्रियहरू। भोलि हामी हाम्रो होम्स औपचारिक रूपमा बन्द हुँदैछ, केही समयपछि होम्स हुने छैन। तर तपाईँ त्यो जीवनको रोटी ख्रिस्टमा आउनु जरुरी छ। हाम्रो भाइ बहिनीहरू, तपाईँ होम्समा हुनुभयो, परमेश्वरको प्रबन्ध त्यहाँनिर भयो, हाम्रो दाजुहरूले तपाईँलाई चाहिने परमेश्वरको प्रबन्धबाट शारीरिक रोटीहरू होइन, शारीरिक रोटी भन्नाले यो खालि रोटी मात्रै होइन, यसले सबै कुरा हाम्रो शरीरलाई चाहिने आवश्यकतालाई बताउँछ है। त्यो आवश्यकताहरू उहाँद्वारा परमेश्वरले त्यो प्रबन्ध गरिदिनु भयो। तपाईँ त्यसैमा मात्र नअट्किनुहोस्, उहाँले गरिदिनु भएको महान प्रबन्ध ख्रिस्टतिर आउनुहोस् प्रियहरू, जहाँनिर तपाईँ नानी बाबुहरूले अनन्त जीवन पाउनुहुन्छ प्रियहरू। किनकि त्यो ख्रिस्टको बारेमा हामीले खालि सुनेर, खालि चर्चमा आएर, खालि बाइबल पढेर, खालि सुनेर मात्रै होइन प्रियहरू, हामीले विश्वास गर्नु जरुरी छ। किनकि सुसमाचारमा नै हामी अनन्त जीवन पाउँछौँ, सुसमाचारमा नै त्यो परमेश्वरको शक्ति छ। त्यसकारण प्रियहरू, चर्चमा आउनु, बाइबल पढ्नु हो, प्रार्थना गर्नु यो आवश्यक छ, हामी गर्छौँ। तर ख्रिस्टमा आउनु, हामी हाम्रो सङ्गति ख्रिस्टमा, प्रभुमा हामी आउनु जरुरी छ प्रियहरू। भवनमा मात्रै आएन होइन, हामी ख्रिस्टलाई हामीले स्वीकार गर्नु, मेरो प्रभु मेरो मुक्तिदाता भनेर हामी ख्रिस्टमा हामी हुनु जरुरी छ, प्रभुमा हामी हुनु जरुरी छ। प्रभुलाई स्वीकार, हेर्नुहोस् त यहाँनिर यही बताएको छ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिले तिर्खाउने छैन। ख्रिस्ट कहाँ आउनु पर्यो? प्रभुमा आउनु पर्यो प्रियहरू। अनि जो तपाईँ आउनुभएको छ, जो तपाईँले ख्रिस्टलाई विश्वास गर्नुभएको छ प्रियहरू, हाम्रो विश्वास साधारण छैन, हाम्रो विश्वास बहुमूल्य छ, हाम्रो विश्वास नष्ट हुने विश्वास होइन, हामीले ख्रिस्टमाथि राखेको विश्वास खिया लागेर भुक्त हुने विश्वास पनि होइन प्रियहरू। यो अनन्तको जीवन दिने विश्वास हो, जो कहिल्यै पनि पुरानो हुँदैन, कहिल्यै पनि नष्ट हुँदैन प्रियहरू। यस्तो विश्वास ख्रिस्टले तपाईँ र मलाई दिनुभएको छ भने यो विश्वासलाई पक्रिराख्नुहोस् र यो विश्वासमा बढिराख्नुहोस् प्रियहरू। जब तपाईँले ख्रिस्टमाथि यसरी विश्वास गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ, नष्ट हुने कुराको निम्ति नभएर अनन्त जीवन दिनुहुने कुराको निम्ति ख्रिस्टमाथि विश्वास र भरोसा गर्नुहुन्छ, अनि तपाईँले पाउने यहाँनिर परिणामको बारेमा बताएको छ। पहिलो कुरा, तपाईँले ख्रिस्टमा विश्वास गर्नु जरुरी छ, भरोसा गर्नु जरुरी छ प्रियहरू। हामी संसारको लागि दुःख कष्टहरू गर्छौँ, हो, हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, कामहरू गर्नुपर्छ, तर एक दिन त्यो सबै हराएर जानेछ। एक दिन हाम्रो यो शरीर पनि ढल्नेछ, एक दिन हामीले कमाएको ओहदा, पद, सबै कुराहरू जानेछ, नष्ट हुनेछ। त्यो नष्ट हुने कुराको लागि परिश्रम नगर्नुहोस्, त्यो कुरामा मन नलगाउनुहोस्, त्यसलाई आफ्नो जीवनको लक्ष्य नबनाउनुहोस् प्रियहरू। लक्ष्य बनाउनुहोस् त ख्रिस्टलाई बनाउनुहोस्, त्यो अनन्त जीवन दिनुहुने प्रभुलाई बनाउनुहोस् प्रियहरू, जहाँनिर हामी अनन्त जीवन पाउँछौँ, जहाँनिर हामी मृत्युपछि पनि जीवन पाउँछौँ। यसैले भन्नुभयो नि, बाटो, सत्य र जीवन म नै हुँ। यदि ममाथि विश्वास गर्ने व्यक्ति मर्यो भने पनि, कोही कोही मर्यो भने होइन, मर्यो भने पनि त्यसले अनन्त जीवन पाउनेछ, किनकि त्यो मर्छ, त्यसले अनन्त जीवन पाउँछ, ख्रिस्टमा पाउँछ। तपाईँ र म पनि त्यो प्रभुमा हामी जीवन पाउँदछौँ। जब तपाईँ र मैले विश्वास राख्दछौँ, यसो प्रभुमाथि भरोसा राख्दछौँ प्रियहरू, यसले अचम्मको परिणाम ल्याउँदछ। के ल्याउँछ हेर्नुहोस् त, हामी बुदाको तेर्सोमा हेर्नेछौँ। हामीले पहिला जीवनको रोटीको परिभाषालाई हेऱ्यौँ, त्यसपछि हामीले दिने प्रतिक्रिया विश्वास, उहाँ कहाँ आउनुपर्छ र उहाँमा विश्वास गर्नुपर्छ भन्ने कुरा हेऱ्यौँ। अब त्यसले चाहिँ हाम्रो जीवनमा के परिणाम ल्याउँछ त, के हुन्छ त हामीले येशूमा विश्वास गऱ्यौँ भने, हामी येशू कहाँ आयौँ भने के हुन्छ त? हेर्नुहोस् त, यो बाँकी पदले बताउँछ। 35 पदमै छौँ है हामी, 35 पदको बाँकी पदले बताउँछ। जब हामी आउँछौँ यहाँनिर दुईवटा कुरा, भोकाउने छैन अनि तिर्खाउने छैन। तर त्योभन्दा अगाडि एउटा शब्द छ, कहिल्यै, कहिल्यै, माथि पनि त्यही हुन्छ, कहिल्यै भोकाउने छैन र कहिल्यै तिर्खाउने छैन। यो हुनै नसक्ने, जहाँ हामी हेर्ने भने ओरिजिनल भाषामा यो हुनै नसक्ने असम्भव कुरालाई यहाँनिर बताएको छ। यसको अर्थ यो हुन्छ, जो येशू कहाँ आउँछ, यहाँनिर येशूले भन्न खोजेको जो म कहाँ आउँछ ऊ कहिल्यै पनि कुनै पनि समयमा फेरि भोकाउने छँदै छैन, किनकि ख्रिस्टमा पाइने जीवन पूर्ण छ, स्थायी छ, प्रशस्त छ र पर्याप्त छ। अनि यसलाई तपाईँ र मैले आजको अहिले हामीले हेऱ्यौँ भने, यदि तपाईँ र म ख्रिस्टमा आउँछौँ, ख्रिस्टमा विश्वास गर्छौँ, ख्रिस्टमा भरोसा राख्छौँ भने प्रियहरू, हाम्रो आत्मा कहिल्यै भोकाउने छैन, हामी कहिल्यै तिर्खाउने छैनौँ। किन? किनकि हाम्रो जीवनको लागि पर्याप्त, हाम्रो जीवनको स्रोत र केन्द्र हाम्रो उद्धारक हुनुहुन्छ र उहाँले हामीलाई आफ्नो प्रशस्ततामा जोडिदिनुहुन्छ। प्रिय, हामी उहाँमा रहन्छौँ, हामी उहाँको प्रशस्ततामा रहन्छौँ। त्यसैले येशूले भन्नुभयो, ममा रहो र म तिमीमा रहनेछु। उहाँले त्यो जोडिदिनुहुन्छ, उहाँले त्यो गाँसिदिनुहुन्छ, किनकि उहाँ त्यो जीवनको रोटी हुनुहुन्छ। त्यसैले यदि तपाईँ र म त्यो ख्रीष्टमा आउँछौँ भने हामी कहिल्यै तिर्खाउने छैनौँ र हामी कहिल्यै भोकाउने छैनौँ, किनकि हामी त्यो प्रशस्तताको जीवनमा आउनेछौँ। र ख्रीष्टमा पाएको त्यो तपाईँ र मैले पाएको जीवन अनन्तको हुनेछ। तर यी भिडहरूले जानेनन् प्रियहरू। यी भिडहरूले येशूलाई खालि रोटीको लागि र यो धर्मकर्म कमाउनको लागि हामी कसरी परमेश्वरको कार्य गर्न सक्दछौँ, हामी कसरी त्यो उजाड स्थानमा जब मोसाले मन्ना दिएका थिए त्यस्तै यहाँनिर येशूलाई यहाँनिर बताउँछ, तपाईँले के चिन्ह देखाउनुहुन्छ? पहिला तपाईँले चिन्ह अझै ठुलो ठुलो चमत्कार गर्नुहोस्, चिन्ह देखाउनुहोस्, हामी हेरौँ अनि हामी विश्वास गर्नेछौँ भनेर उनले 30 पदमा बताउँछन्। अनि त्यसपछि उनीले एउटा उदाहरण दिन्छन्। यहाँनिर मोसाले गरेको अचम्मको कार्यको बारेमा उनी 31 पदमा बताउँदछन्। उनी भन्छन्, यसरी लेखिएको छ, तिनीहरूलाई खानालाई स्वर्गबाट परमेश्वरले रोटी दिनुभयो। उनी यहाँनिर यो भिडले येशूलाई सानो र मोसालाई ठुलो बनाइराखेका छन्। अनि येशूले तिनीहरूलाई भन्दै हुनुहुन्छ, मोसाले होइन, मेरा पिताले दिनुभएको त्यो रोटी, अनि त्यो रोटी यो हो कि म अनन्त जीवन दिन्छु भनेर। अनि जब येशूले यी कुराहरू गर्नुहुन्छ उनीहरू गनगनाउँछन्। हेर्नुहोस् त 41 पदमा यहुदीहरू उहाँको विरुद्धमा गनगनाउन लागे, किनभने उनले भने स्वर्गबाट ओर्ली आएको रोटी म नै हुँ भनेर यो व्यक्तिले भनिराखेको छ भनेर उनले येशूको विरुद्धमा गनगनाउँदैछन्। उनी 42 पदमा भन्छन्, तिनीहरूले भने के यो योसेफको छोरा येशू होइन? यसका बुवा आमा हामी चिन्दैनौँ, मरियम र योसेफ चिन्छौँ त, यो त साधारण व्यक्ति हो, कसरी यसले भन्न सक्छ स्वर्गबाट ओर्ली आएको म रोटी हुँ र म तिमीहरूलाई जीवन दिन्छु भनेर? शङ्का देख्नुभयो। उनीहरूले साँचो रूपमा येशू ख्रीष्टमा विश्वास र भरोसा राखेनन् र येशूलाई त्यो आत्मिक दृष्टिकोणले उनले देखेनन्। उनीहरूको आत्मिक आँखा बन्द छ। उनीहरूले खालि शारीरिक कुराको लागि, संसारिक कुराको लागि उहाँ येशू कहाँ आएका छन्। त्यसकारण त येशू प्रभुले के भन्नुभयो हेर्नुहोस् त, नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, किनकि आज पनि भोक लाग्छ, भोलि पनि भोक लाग्छ। तिमी नष्ट हुने परिश्रमको पछाडि नलाग, अथवा तिमी त्यसको पछाडि नलाग जो नष्ट भएर जानेछ, जो हराएर जानेछ। तर म कहाँ आऊ, म तिमीहरूलाई जीवन दिनेछु, म तिमीहरूलाई त्यो अनन्तताको जीवन दिनेछु भनेर येशू प्रभुले भन्दै हुनुहुन्छ। त्यसैले प्रियहरू, येशू प्रभुमा विश्वास गर्ने व्यक्तिले पूर्ण, स्थायी र प्रशस्तताको जीवन पाउँदछ। प्रियहरू, जसले येशू प्रभुमा विश्वास गर्छ, भरोसा राख्दछ। र यदि तपाईँ र मैले येशू ख्रीष्टमा विश्वास र भरोसा राखेका छौँ भने प्रियहरू, हाम्रो जीवन, हाम्रो अनन्तको, हाम्रो उद्धार अनन्तसम्म रहनेछ। हामी सधैँको लागि बचाइनेछौँ। हेर्नुहोस् त 47 पदमा यही कुरा बताएको छ। 47 पदमा यहाँनिर के छ? साँच्चै म तिमीहरूलाई भन्दछु, जसले विश्वास गर्छ त्यससित अनन्त जीवन छ। हुनेछ भनेको छैन, के छ? छ। यदि तपाईँ र मैले विश्वास गरेका छौँ भने तपाईँ र मसँग के छ? अनन्त जीवन छ। अनि त्यो जीवन अनन्तताको लागि छ प्रियहरू। एक दिन, दुई दिन, एक दुई वर्षको लागि होइन, अनन्तसम्मको लागि। आत्मिकी जीवन जुन स्वर्गमा पाउने हाम्रो जीवन, यो अनन्त जीवनको बारेमा यहाँनिर बताएको छ प्रियहरू। जब मानिसहरूले येशूमाथि विश्वास गर्छन् त केवल यो अनन्तताको जीवन देख्दैनन् प्रियहरू, खालि साधारण कुरा, साधारण आशिष, चङ्गाई, के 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 कुराहरूको लागि समृद्धिको पछाडि मानिसहरू लाग्दछन् प्रियहरू। र उनीहरू त्यो कुरा पाउँदैनन् अनि ख्रीष्टलाई छोड्छन् अनि ख्रीष्टदेखि टाढा जान्छन्, किनकि उनी ख्रीष्ट कहाँ साँचो रूपमा आएका नै थिएनन् प्रियहरू। तर जब ख्रीष्टमाथि हामी विश्वास गर्छौँ भने हामीले अस्थायी आशिष होइन, स्थायी आशिष, ती स्वर्गीय आशिषहरू हामी पाउँदछौँ, जसले हामीलाई अनन्त जीवन दिन्छ। हाम्रो उद्धार स्थायी हुन्छ प्रियहरू, किनकि यो हाम्रो कामले होइन, तर ख्रीष्टले गर्नुभएको कार्यले, ख्रीष्टमाथि विश्वास गरेको कारण हामी पाउँदछौँ। त्यसैले त हाम्रो मुक्ति गुम्दैन, किनकि हामीले कमाएकै होइनौँ, ख्रीष्टले दिनुभयो, ख्रीष्टले थाम्नुहुन्छ अनि ख्रीष्टले नै अनन्तसम्म लिएर जानुहुन्छ। हाम्रो मुक्ति, हाम्रो उद्धार अनन्तको छ प्रियहरू, जब हामी ख्रीष्टमाथि विश्वास गर्छौँ र ख्रीष्टमा आउँछौँ भने। कारण येशूले त्यो प्रशस्तताको जीवनमा हामीलाई ल्याउनुहुन्छ। येशू त्यो जीवनको रोटी हुनुहुन्छ। उहाँले हामीलाई केवल बचाउनु मात्रै हुँदैन प्रियहरू, हाम्रो आत्मिक जीवन दिनलाई, जिउनलाई उहाँले त्यो पोषण र शक्ति पनि दिनुहुन्छ। हामीलाई उहाँले सम्हाल्नुहुन्छ, कारण उहाँले हामीलाई त्यो प्रशस्तताको जीवनमा उहाँले ल्याउनु भएको छ प्रियहरू।
जसरी रोटी खायो भने हाम्रो शरीरलाई चाहिने भिटामिन, मिनरल के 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 तत्त्वहरू पाउँदछ र शरीर बलियो हुन्छ, हिष्टपुष्ट हुन्छ खाना खायो भने। त्यसरी नै जब हामी ख्रीष्टमा आउँछौँ, ख्रीष्टमा जोडिन्छौँ, ख्रीष्टले हामीलाई हाम्रो आत्मिक जीवनलाई स्थिर र बलियो पनि बनाउनुहुन्छ। तपाईँ र म यहाँ किन छौँ प्रियहरू? हामी ख्रीष्टको कारण छौँ। अहिले हाम्रो शक्ति र बलले भएको भए, मेरो शक्ति र बलले भएको भए मैले प्रभु येशू ख्रीष्टलाई चिनेको एक दुई महिनामै म जान्थेँ छोडेर। तर ख्रीष्टले आजसम्म यहाँसम्म ल्याउनु भएको छ, डोर्याउनु भएको छ। हेर मैले तेरो निम्ति के गरेको छु, तेरो पाप के हो, क्रुसतिर हेर मैले दिएको बलिदान, मेरो प्रेमलाई हेर। त्यो प्रभुले नै तपाईँ र मलाई आजसम्म यहाँसम्म ल्याउनु भएको छ, डोर्याउनु भएको छ, हो कि भन्नु, सम्हाल्नु भएको छ, आफ्नो कृपा र दया देखाउनु भएको छ। कति महान हुनुहुन्छ उहाँले। त्यो क्रुसमा गर्नुभएको कार्य, त्यो सुसमाचार हामीलाई वचनद्वारा दिन प्रतिदिन याद गराउनुहुन्छ अनि हामीलाई लड्न दिनुहुन्न, तर उहाँले उठाउनुहुन्छ अनि अनन्तको जीवनतिर हेर्ने बनाउनुहुन्छ। प्रियहरू, यो जीवन अनन्तताको छ। हाम्रो शरीर चाहिँ केही समयको लागि छ, तर हाम्रो जीवन, आत्मिक जीवन अनन्तता छ। त्यो अनन्तताको जीवन जिउन ख्रीष्टले नै बल र शक्ति दिनुहुन्छ र स्थिर बनाउनुहुन्छ। कारण उहाँ हाम्रो जीवनको रोटी हुनुहुन्छ प्रियहरू। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। किनकि हाम्रो जीवन उहाँमा नै सुरु भयो, ख्रीष्टद्वारा र ख्रीष्टमा नै सुरक्षित छ प्रियहरू। हाम्रो जीवन ख्रीष्टद्वारा सुरु भयो र ख्रीष्टमा नै पुरा हुन्छ, संसारमा होइन प्रियहरू। संसार त भुसले बनेको छ। भुस तपाईँलाई थाहा छ होला, भुस काम लाग्दैन, भुस नष्ट हुन्छ, हराएर जान्छ, जति बेला पनि पतन हुन सक्छ, जति बेला पनि हावाले उडाएर लिएर जान सक्छ। मानिसहरू, शक्तिशाली भन्ने मानिसहरू पनि एक मुठी सासमा बाँचेका छन्। सुरक्षित भनाउँदा सहर पनि हामी अहिले देख्छौँ एउटा बमले उडाएर तहस नहस भएको हामी पाउँदछौँ प्रियहरू। म राजा हुँ, म शक्ति हुँ, म मन्त्री हुँ भन्ने पनि एकै रातमा त्यो कुर्सीबाट विलयन भएको हामी पाउँदछौँ। बैंक बन्द हुन्छन्, खाँदा खाँदै मानिसको शरीर ढल्छ, खेल्दा खेल्दै मानिस ढलेर मृत्यु हुन्छ। संसारमा जीवन छोटो छ, क्षणिक छ, तर ख्रीष्टमा भएको जीवन चाहिँ अनन्त छ। र ख्रीष्टमा भएको हाम्रो यो आत्मिक जीवन चाहिँ ख्रीष्टद्वारा सुरक्षित गरिएको छ। उहाँ हाम्रो चट्टान हुनुहुन्छ अनि उहाँले नै हामीलाई सम्हाल्नुहुन्छ र अनन्ततातर्फ डोर्याउनुहुन्छ। यसले तपाईँ र मलाई परमेश्वरप्रति कृतज्ञता बनाउँछ। मेरो परमेश्वर कति महान हुनुहुन्छ, उहाँप्रति धन्यवादी बनाउँछ, उहाँको आराधना गर्ने बनाउँछ, संसारका क्षणिक कुरातिर होइन अनन्तताका कुरातिर नजर लगाउने बनाउँछ प्रियहरू। किनकि हाम्रो मुक्ति अनन्तको छ, हाम्रो उद्धार अनन्तको छ। त्यति मात्र होइन, येशू हाम्रो जीवनको पालनकर्ता हुनुहुन्छ। यसले ल्याउने परिणाम हेर्नुहोस् है, 51 पदमा हेर्नु त हामी पाउँछौँ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। फेरि येशूले भन्नुभयो, हेर्नुहोस् है, रोटीकै कुरा, म नै हुँ, जसले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारका लागि दिन्छु त्यो चाहिँ मेरो देह अथवा शरीर हो। यहाँनिर येशूले मेरो आफ्नो शरीर उहाँमाथि विश्वास गर्नेहरूका लागि दिने कुरा गर्नुभएको छ। उहाँले कलवरीको क्रुसमा आफ्नो शरीरलाई तोड्नुभयो, उहाँले कलवरीको क्रुसमा रगत बगाउनुभयो। जब हामी उहाँमा आउँछौँ, उहाँमा विश्वास गर्छौँ, उहाँमा भरोसा राख्छौँ, हामी भन्छौँ मेरो सट्टामा मेरो लागि ख्रीष्ट टाँगिनुभयो, ख्रीष्ट मर्नुभयो, ख्रीष्ट झुन्ड्याइनुभयो, ख्रीष्टले रगत बगाउनुभयो र हामीलाई अनन्त जीवन दिनुभयो भनेर हामी उहाँमा नै त्यो येशू ख्रीष्ट जो हाम्रो पालनहार हुनुहुन्छ, उहाँले नै हामीलाई डोर्याउनुहुन्छ, सत्यतामा चलाउनुहुन्छ, त्यो अनन्त जीवनको सत्यतामा डोर्याउनुहुन्छ। तर जसले आत्मिक आँखाले देख्दैन, जसले बुझ्दैन प्रियहरू, तिनीहरूको प्रतिक्रिया कस्तो हुन्छ हेर्नुहोस् त। 60 पद के भयो? 66 पद हामी पाउँदछौँ। जब येशूले उनीहरूलाई यी वचनहरूद्वारा म नै हुँ, म माथि विश्वास गर, मलाई भरोसा राख, संसारका कुरा होइन, संसारका थोक होइन, संसारमा भएको क्षणिक कुराहरू होइन, अनन्तको जीवनको लागि ख्रीष्टमा भरोसा राख, संसारका कुराहरूमाथि मन नलगाऊ, शरीरका कुराहरूमाथि मन नलगाऊ, अनन्तका कुराहरूमाथि मन लगाऊ भनेर उहाँले आफू म तिमीहरूको निम्ति कलवरीको क्रुसमा मर्ने, जीवन दिने भन्ने कुराहरू गर्दै गर्दा मानिसहरू पछि हट्छन्, येशू कहाँ आउँदैनन्। हेर्नुहोस् त 60 पद, यो सुने उहाँका चेलाहरूमध्ये धेरैले भने यो वचन त कठोर छ, कसले सुन्न सक्छ? उनीहरूलाई त चाहिएको खालि के छ? शारीरिक भोजन मात्रै चाहिएको छ, समृद्धि मात्रै चाहिएको छ। अनि 66 पद के हुन्छ? त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। किन हिँडिराखेका थिए? रोटी पाउनलाई। अनि येशूले कुन रोटीको बारेमा भन्नुहुन्छ? अनन्त जीवनको रोटीको लागि म कहाँ आऊ, यो क्षणिक नष्ट हुने रोटीको लागि होइन भन्दा मानिसहरूलाई यो वचन कठोर लाग्छ र उनले येशूलाई छोडेर गएको हामी पाउँदछौँ प्रियहरू। र धेरैजना व्यक्ति, धेरैजना मानिस, धेरैजना व्यक्तिहरू पनि तपाईँ र मसँग हाम्रो यो विश्वासको जीवनमा पनि हामीले हेऱ्यौँ भने धेरैजना व्यक्तिहरू म येशूमा विश्वास गर्छु, म येशूमा भरोसा गर्छु भन्छन्, चर्चमा आउँछन्, सङ्गतिमा आउँछन्, तर फेरि पछि जान्छन्, किनकि उनले खोजिराखेको अनन्त जीवन होइन तर शारीरिक जीवन, क्षणिक जीवन हुन्छ। अनि यो अनन्त जीवनको लागि ख्रीष्ट कहाँ, ख्रीष्ट मर्नुभएको, रगत बगाउनु भएको भन्ने कुरामा उनीहरूले विश्वास गर्दैनन्, भरोसा गर्दैनन्। अनि ख्रीष्ट त्यो स्वर्गबाट ओर्ली आउनुहुने जीवनको रोटी हुनुहुन्छ भनेर त्यो ख्रीष्टसँग त्यो एकता, त्यो एक उनीहरू हुँदैनन् र उनीहरूलाई छोडेर जान्छ। अनि येशूले आफ्ना 12 जना चेलाहरूमध्ये उनीहरूलाई पनि भन्नुहुन्छ, हेर्नुहोस् त 66 67 पदमा येशूले 12 जनालाई येशूले 12लाई भन्नुभयो, के तिमीहरू पनि मलाई त्यागेर जाने? यत्रो भिडले त्यागेर गयो। अब भिड त येशूलाई पछ्याएको येशू खुसी हुनुपर्ने हो, तर येशूले जब सत्य कुरा गर्नुहुन्छ, सत्यले मानिसहरू टाढा हुन्छन्, जान्छन्। उनीहरू येशू ख्रीष्टको पछाडि लाग्दैनन्, किनकि उनीहरू गलत उद्देश्य लिएर येशूलाई पछ्याइराखेका थिए। अनि येशूले चेलाहरूलाई पनि के भन्नुहुन्छ, के तिमीहरू पनि मलाई त्याग्छौ? के तिमीहरू पनि मलाई छोडेर जान्छौ? अनि पत्रुसले कस्तो उत्तर दिन्छन् हेर्नुहोस् त 68 पदमा। सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ? तपाईँसित अनन्त जीवनका वचन छन् र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। पत्रुसले चाहिँ यहाँनिर साँचो रूपमा ख्रीष्ट को हुनुहुन्छ र उनीहरूले के गरेका छन् भन्ने कुरा यहाँनिर बताएको हामी पाउँदछौँ प्रियहरू। ख्रीष्ट त्यो हुनुहुन्छ जसले हामीलाई अनन्त जीवन दिनुहुन्छ प्रियहरू। हामी जीवित छौँ त हामी उहाँको कारण हामी जीवित छौँ। हाम्रो अनन्त जीवन हामीले उद्धार र मुक्तिमा यहाँसम्म प्रभुले ल्याउनु भयो, उहाँको कृपा र दयाले ल्याउनु भयो प्रियहरू। त्यसकारण हामी अझै त्यो अनन्त जीवनको रोटीमा भरोसा राखिरहनु जरुरी छ र ख्रीष्टमा हामी निर्भर रहनु जरुरी छ प्रियहरू। यदि हामी ख्रीष्टमा निर्भर रहँदैनौँ, हाम्रो कामद्वारा हाम्रा अरू अरू कुरा त्यसमा हामी जोडिदिन्छौँ भने हाम्रो आत्मिक जीवन कमजोर हुन्छ। हामी प्रशस्तताको जीवनभन्दा पनि हामी आफ्नो तरिकाको जीवन हामी जिउन लाग्छौँ, जसले कुपोषण हुन्छ। आत्मिक जीवन छन् त ठिकै छ, तर कुपोषण भएको हामी पाउँदछौँ। तर हामी ख्रीष्ट कहाँ आइरहनुपर्छ, हामी ख्रीष्टमा आउनुपर्छ प्रियहरू। हामी ख्रीष्टसँग जोडिरहनुपर्छ, किनकि हामी ख्रीष्टमा भइरहनु जरुरी छ प्रियहरू। त्यो साँचो सन्तुष्टि, साँचो आनन्द, साँचो प्रशस्तताको अनन्तको जीवन हामी केवल ख्रीष्टमा मात्र हामी पाउँदछौँ प्रियहरू। अनि जसले त्यो साँचो सन्तुष्टि ख्रीष्टमा पाउँछ, ख्रीष्टलाई त्यो प्रशस्ततामा देख्छ र आफ्नो जीवनको फोहार, आफ्नो जीवनको पानीको स्रोत ख्रीष्ट हुनुहुन्छ भनेर उसले जब जान्छ, उसले संसारका फुटेका इनारबाट उसले पानी पिउन छोड्छ र कहिल्यै नसुक्ने जीवनको मुहार, जीवनको नदी ख्रीष्ट कहाँ आउँछ अनि मुहानबाट उसले पानी पिउँछ अनि ऊ कहिल्यै तिर्खाउँदैन अनि ऊ कहिल्यै भोकाउँदैन, किनकि उसले जीवनको रोटी पाउँछ, जीवनको पानी पाउँछ। त्यो ख्रीष्टमा हामी पाउँदछौँ प्रियहरू, किनकि ख्रीष्टले मात्रै हाम्रो आत्मिक जीवनलाई पूर्ण रूपमा सन्तुष्ट बनाउनुहुन्छ, किनकि उहाँले त्यो प्रशस्ततामा तपाईँ र मलाई डोर्याउनुहुन्छ प्रियहरू। के तपाईँको जीवन, के तपाईँले विश्वास गर्नुभएको ख्रीष्ट, के हामीले विश्वास गर्नुभएको ख्रीष्टमा तपाईँ र मैले त्यो प्रशस्तताको जीवन पाएका छौँ प्रियहरू? ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा भरोसा। तपाईँ र मैले विश्वास गरेको कुरा साधारण छैन प्रियहरू। हामीले पाएको अनन्त जीवन साधारण कुरा छैन। हामी केही कुरासँग हामी यसलाई तुलना गर्न सक्दैनौँ जुन ख्रीष्टले दिने जीवनको बारेमा जब हामीले हेऱ्यौँ भने प्रियहरू, त्यो दिने, त्यो जब अनन्तताको जीवनलाई हामी हेर्छौँ भने हामी क्षणिक कुराहरूलाई हामी अर्थ र मन लगाउँदैनौँ प्रियहरू। समृद्धि केही समयको प्रशस्ततामा होइन, तर हाम्रो आत्मिक जीवन जुन ख्रीष्टले हाम्रो जीवनमा सुरु गर्नुभयो, उहाँले पुरा गर्नुहुन्छ। हामी उहाँ कहाँ आइरहन्छौँ प्रियहरू। हामी त्यो जीवनको पानी पिउनलाई, त्यो जीवनको रोटी खानलाई हामी ख्रीष्ट कहाँ आउँछौँ, जसले अनन्त जीवन दिनुहुन्छ। त्यसैले प्रियहरू, उहाँ कहाँ आउन हामी कहिल्यै पनि ढिला नहौँ, हामी सुस्ती नगरौँ, हामी ख्रीष्ट कहाँ आउँ, हामी ख्रीष्टमा जोडिरहौँ, ख्रीष्टमा अनन्त जीवन छ भनेर हाम्रो नानीहरूलाई बताउँ। त्यो अनन्ततातिर नजर लगाएको हामी हाम्रो जीवनद्वारा हामीले देखाइदिउँ, हाम्रो घरमा भएका व्यक्तिलाई बताउँ, काममा भएका व्यक्तिलाई बताउँ, म त्यो अनन्तता जीवनको लागि जिरहेको छु भन्ने कुराको गवाई र आधार हामीले दिउँ। प्रियहरू, हाम्रो जीवनको जब हामी पहिलो प्राथमिकता के दिन्छौँ, तपाईँको जीवनको पहिलो प्राथमिकता के हो, त्यसैले नै तपाईँलाई डोर्याउँछ। प्रियहरू, कसैको लागि काम मूर्ति बन्छ, मैले कामै गर्न हुन्न भनेको होइन। कसैको लागि पढाइ र करियर नै है, यति पास गरेर यति ल्याएर म यो हुन्छु भन्ने कुराहरू छ। हो, ल्याउनुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, राम्रो अङ्क ल्याउनुपर्छ हाम्रा भाइ बहिनी नानीहरूले। तर त्यही नै, त्यो मात्रै हाम्रो जीवनको गोल, त्यसलाई नै पहिलो प्राथमिकता हामीले बनाउनु हुँदैन। प्रियहरू, हामी अनन्त जीवनको निम्ति हामी ख्रीष्टलाई हामीले हाम्रो जीवनको पहिलो प्राथमिकता बनाउनु पर्छ। प्रियहरू, हामीले हासिल गरेका कुराहरू क्षणिक छन्, जतिखेर पनि तिनी उडेर जान सक्छन्। ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा भरोसा राख्नुहोस्, ख्रीष्टमा भर पर्नुहोस्। अन्तमा प्रियहरू, कि तपाईँले यस संसारका चिजहरू, खाना, लुगा फाटा, कपडा, आफ्नो काम, पेसा, सम्पत्ति वा सम्बन्धहरूलाई राम्रो देखेर आफ्नो जीवनको भोक मेटाउन खोजिराख्नु भएको छ भने तपाईँको भोक कहिल्यै पनि मेटिने छैन, किनकि तपाईँलाई ती चिजहरूले कहिल्यै पनि सन्तुष्टि दिँदैनन् प्रियहरू। तर प्रभुले भन्नुभएको यो वचन हामीलाई हमेसा याद भइराख्नुपर्छ प्रियहरू। मत्ती 5 अध्यायको 6 पदमा येशूले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू। के को निम्ति? धार्मिकताको निम्ति। संसारको लागि होइन, शरीरको लागि होइन, क्षणिक कुराको लागि होइन, धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्, किनकि ख्रीष्टले तिनीहरूलाई तृप्त पार्नुहुन्छ। तिनी ख्रीष्ट कहाँ आउने व्यक्तिहरू कहिल्यै पनि कमजोर, कहिल्यै पनि प्यासा, कहिल्यै पनि भोका हुने छैनन्, किनकि ख्रीष्टले खुवाउनुहुन्छ, ख्रीष्टले त्यो धार्मिकतामा डोर्याउनुहुन्छ। यदि तपाईँ धार्मिकताको निम्ति भोकाउने र तिर्खाउने हुनुभएको छ अथवा तपाईँलाई पापले कमजोर बनाएको छ, निराश हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा असन्तुष्टि महसुस गरिराख्नु भएको छ, यो जीवनदेखि तपाईँ निराश हुनुभएको छ भने तपाईँलाई यो अनन्त जीवनको स्वर्गबाट आउने रोटी खुवाउने यो अवसर हो प्रियहरू। आफ्नो आत्मालाई ख्रीष्ट त्यो अनन्तको रोटी खुवाउनुहोस्, ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा भरोसा राख्नुहोस्। किन राख्ने? किनकि येशू नै सबैलाई बचाउने, सबैलाई धान्ने, सबैलाई तृप्त पार्ने येशू नै हामी सबैलाई पर्याप्त मात्रामा मुक्तिदाता हुनुहुन्छ। उहाँ यहाँ हामीसँग हुनुहुन्छ। उहाँ कहाँ आउनुहोस्, उहाँलाई खानुहोस्, उहाँलाई पिउनुहोस्, उहाँलाई विश्वास गर्नुहोस्, उहाँलाई ग्रहण गर्नुहोस् र मुक्ति पाउनुहोस् र सन्तुष्टि रहनुहोस् र सधैँभरि स्थिर बन्नुहोस्। प्रियहरू, उहाँमाथि भरोसा गर्ने व्यक्ति, उहाँमाथि विश्वास गर्ने व्यक्तिलाई हाम्रो राजा, हाम्रो ख्रीष्ट, हाम्रो प्रभुले यो भन्नुभएको छ, जसले मलाई विश्वास गर्छ, जसले ममाथि भरोसा राख्दछ, त्यो उहाँको टेबलमा निमन्त्रणा गरिएको छ। त्यो स्वर्गको टेबलमा, ख्रीष्टको टेबलमा स्वर्गको रोटी खानलाई निमन्त्रणा गरिएको छ, ताकि हामी फेरि पनि कहिल्यै नतिर्खाउँ र नभोकाउँ, किनकि उहाँ हाम्रो जीवनको रोटी हुनुहुन्छ। आमेन।